दाङको राप्ती गाउँपालिका 2 लालमटियामा रहेको गोर्खा आइडियल स्कुल लालमटियाले एसईईमा उत्तीर्ण हुने विद्यार्थी, अभिभावक र शिक्षकलाई बधाईसहित सम्मान गरेको छ। विद्यालयले आइतबार एक समारोहका बीच उनीहरूलाई सम्मान गरेको हो। एसईई परीक्षामा विद्यालयले 100% नतिजा ल्याएपछि 25 जना विद्यार्थी र उनीहरूका अभिभावकलाई विषयगत 9 जना शिक्षकलाई फूलमाला, टीका, मायाको चिनो स्वरूप डायरी प्रदान गरी सम्मान गरेको हो। असार 13 गते प्रकाशित परीक्षाफल अनुसार कुल 25 जना परीक्षामा सहभागी विद्यार्थी मध्ये 9 जनाले ए प्लस, 10 जनाले ए, 4 जनाले बी प्लस र 2 जनाले बी ग्रेड ल्याएको विद्यालयका प्रिन्सिपल बसन्त बहादुर पुनले बताउनुभयो। 100% नतिजा ल्याउन शिक्षक, अभिभावक, विद्यार्थीहरूको मेहनत रहेको प्रति विद्यालय प्रशासनले सबैमा धन्यवाद ज्ञापन गरेको छ। यस्तै स्कुलले 100% नतिजा ल्याउन सफल सम्पूर्ण विद्यार्थीलाई हार्दिक बधाई तथा उज्जवल भविष्यको शुभकामना दिएको छ। त्यस्तै यसअघि कक्षा 8 को नतिजामा समेत स्कुलले 100% नतिजा ल्याउन सफल भएको गोर्खा आइडियल स्कुलका प्रिन्सिपल पुनले बताउनुभयो। गोर्खा आइडियल स्कुल सञ्चालक समितिका सदस्य बालकृष्ण रोकाको अध्यक्षता एवं गोर्खा ग्रुपका अध्यक्ष विष्णु प्रसाद घरतीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै घरतीले गोर्खा ग्रुपले छोटो अवधिमै दक्ष जनशक्ति निर्माणमा महत्वपूर्ण योगदान दिएको बताउनुभयो। सो अवसरमा गोर्खा ग्रुपका academic director Durga Bahadur KC, director Uttam Raj Ghimire, director Guman Pun, Gorkha ग्रुपका संस्थापक सदस्य भीमप्रसाद बेलबासे, प्याप्सनका केन्द्रीय सदस्य महेन्द्र अधिकारी, गोर्खा स्कुल सञ्चालक समिति लमाईका उपाध्यक्ष डोरबहादुर जीसी, पत्रकार महेश रिजाल लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन विद्यालयका प्रधानाध्यापक बसन्त बहादुर पुनले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।